आगामी जेठ 15 गते राजावादीहरूलाई प्रदर्शनका लागि दिएको छुटलाई कमजोरी नठान्न सरकारको चेतावनी। उदारतापूर्वक विरोध गर्नेलाई पनि अधिकार छुट दिएकाले मात्रै त्यसको अभ्यास गरेको सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संविधानका विरुद्धमा सधैँ यस्ता क्रियाकलाप भइरहने हो भने सरकारले ठूलो ठूलो हेरेर नबस्ने जिकिर। राजसंस्थाबारे पार्टी सभापति शेरबहादुर देउवाको नाममा भ्रामक र कलो कल्पित रूपमा प्रचार प्रसार गरिएकोमा नेपाली कंग्रेसको आपत्ति। क्षणिक स्वार्थ पूर्ति गर्न राजसंस्थाबारे सभापति देउवाको धारणा भनी सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक र घोर आपत्तिजनक रहेको ठहर। आम सञ्चार माध्यमलाई दुरुपयोग गर्दै प्रचारमा ल्याउनु पत्रकारिताको मर्म र भावना विपरीत रहेको भन्दै घोर भर्त्सना। मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका 53 जनालाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। चैत्र 15 गतेको तीनकुनेको घटनामा पक्राउ परेका प्रसाई लगायतलाई थप 2 दिन हिरासतमा राख्न अदालतद्वारा बिहिबार प्रहरीलाई अनुमति दिइयो। सो घटनाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउन अन्तिम तयारी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधानप्रति असन्तुष्टि जनाउँदै मुख्य सचिव लगायतका सचिवहरूले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको ध्यानाकर्षण गराए। मुख्य सचिव एक नारायण अर्याल सहितको टोलीद्वारा बिहिबार सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष दाहाललाई भेटेर संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भइसकेको 2 वर्षे कुलिङ पिरियड प्रावधानको व्यवस्था नगर्न आग्रह। 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र राजनीतिक नियुक्त नपाउने गरी राखिएको कुलिङ पिरियडले कर्मचारीको अपमान हुने भएकाले विचार गर्न ध्यानाकर्षण गराइएको संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेद्वारा जानकारी। निजामती सेवा विधेयकमा उल्लेख्य कुलिङ पिरियडको प्रावधानबाट समिति पछि नहट्ने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको स्पष्ट। निजामती कर्मचारीबाट बाहिरिएको भोलिपल्टै अर्को कुनै निकायमा नियुक्त हुँदा स्वार्थको द्वन्द्व देखिने भएकाले कुलिङ पिरियडको प्रावधान ल्याएको र अन्य देशमा समेत रहेको उल्लेख। समितिले पारित गरेको विधेयकलाई असंवैधानिक भन्ने अधिकार कसैलाई नरहेको जिकिर गर्दै विधेयकलाई छिटोभन्दा छिटो सदनमा लाने गरी तयारी भइरहेको जानकारी। जनमत पार्टीले मधेस सरकारबाट 2 मन्त्रीलाई फिर्ता बोलायो। वन मन्त्री त्रिभुवन शाह र उद्योग मन्त्री सकिल अली मियालाई फिर्ता बोलाइएको पार्टीका प्रवक्ता डाक्टर सरसिंह यादवद्वारा जानकारी। बसन्त कुशवाहालाई उद्योग तथा पर्यटन र सञ्जय यादवलाई वन मन्त्रालयको जिम्मेवारी दिएको भनाई एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै जिम्मेवारी अर्को व्यक्तिलाई दिइएको स्पष्ट। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख वन अधिकृत रामविचारी ठाकुरमाथि कालो मोसो छ्यापियो। ठाकुरको कार्यकक्षमा बिहिबार कालो मोसो दलेर दुर्व्यवहार गरेकाहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी सागर बोहराद्वारा जानकारी। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट कम्युनिस्ट युवा संगठनका कार्यकर्ताले कालो मोसो छ्यापेको हुन सक्ने प्रहरीको आशंका। पतञ्जलि जग्गा प्रकरणबारे गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने सार्वजनिक लेखा समितिको निर्णय। लेखा समितिको बिहिबार बसेको बैठकले पतञ्जलि जग्गा प्रकरणबारे तयार पारेको प्रतिवेदन थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको समितिका सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी। यसअघि समितिको बैठकमा सभापति पोखरेल र समितिका सदस्य अमनलाल मोदीबीच भनाभन। आर्थिक सुधार कार्यान्वयन कार्ययोजना स्वीकृत गर्ने सरकारको निर्णय। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौं संशोधन आदेश 2082 स्वीकृत गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन सहरी विकास मन्त्रालयलाई स्वीकृति दिने निर्णय। जेठ 11 गतेदेखि 19 गतेसम्म चीनमा आयोजना हुने fourth dialogue exchange mutual learning civilization कार्यक्रममा सहभागी हुन उद्योग मन्त्री दामोदर भण्डारीलाई स्वीकृति दिने पनि। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हुम्लाको तेलगाउँका बाढी पीडितलाई आवश्यक राहत सामग्री उपलब्ध गरायो। सो ठाउँको वस्तुगत अवस्थाको जानकारी लिइसकेपछि जिल्ला विपद व्यवस्थापन मार्फत पीडितलाई आवश्यक राहत सामग्री उपलब्ध गराइएको प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टद्वारा जानकारी। यस वर्ष औसतभन्दा बढी वर्षा हुने भन्दै विपद प्रतिकार्य तथा पूर्व तयारीका लागि तयारी अवस्थामा रहनुपर्नेमा पनि जोड।
नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाभित्र आन्तरिक विवाद चुलियो। सहअध्यक्ष गंगानारायण श्रेष्ठ लगायतका माओवादी पृष्ठभूमिका नेताहरूले पार्टी एकताबारे निर्णय लिन जेठ 11 गते केन्द्रीय समितिको छुट्टै बैठक बोलाएसँगै विवाद उत्पन्न। यादव समूहद्वारा बिहिबार विज्ञप्ति जारी गर्दै नेसपाको नाममा बोलाइएको केन्द्रीय समिति बैठक आधिकारिक नभएको भन्दै माओवादीसँग रूपान्तरणसहित एकता गर्न दृढ रहेको उल्लेख। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र जापानका विदेश मन्त्री इवाया ताकेसी बीच भेटवार्ता। जापान भ्रमणमा रहनुभएकी मन्त्री डाक्टर राणा र जापानी विदेश मन्त्री ताकेसी बीच बिहिबार टोकियो स्थित विदेश मन्त्रालयमा भएको भेटवार्तामा नेपाल जापान द्विपक्षीय सम्बन्ध, आपसी हित र साझा चासोका विविध विषयमा छलफल। नेपालको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा विगत लामो समयदेखि गर्दै आएको सहयोगका लागि जापान सरकारलाई धन्यवाद ज्ञापन। नेपालमा लगानीका लागि जापानी उद्योगी व्यवसायलाई प्रोत्साहित गरिदिन पनि आग्रह। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे र नेपालका लागि युनेस्कोका प्रमुख तथा आवासीय प्रतिनिधि याको डो टुइटोबीच भेटवार्ता। मन्त्रालयमा बिहिबार भएको भेटवार्तामा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई खतराको सूचीमा नराख्ने उपायबारे छलफल। युनेस्को मापदण्ड अनुसार लुम्बिनीमा विभिन्न सुधारात्मक कामहरू भइरहेको जानकारी गराउँदै सरकारले तयार पारेको कार्ययोजना एक्सन प्लान कार्यान्वयनमा रहेको मन्त्री पाण्डेद्वारा जानकारी। संस्थाको तर्फबाट पूर्ण सहयोग हुने युनेस्को प्रमुख ट्विटको प्रतिबद्धता। विश्व स्वास्थ्य सम्मेलनमा अन्तर्राष्ट्रिय जलवायु स्वास्थ्य सम्मेलन गर्ने प्रस्ताव गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। स्विजरल्याण्डको जेनेभामा भएको 78औं विश्व स्वास्थ्य सम्मेलनका क्रममा जलवायु परिवर्तनकै कारण नेपाली स्वास्थ्य क्षेत्र प्रभावित भएको जानकारी गराएको भन्दै स्वास्थ्य क्षेत्रमा नेपालले गरेको सुधारका कार्यलाई अन्य राष्ट्रले सकारात्मक ढंगले बुझेको जिकिर। स्वास्थ्यलाई प्रतिकूल असर गर्ने वस्तुमा कर लगाउनुपर्ने विश्व स्वास्थ्य संगठनको सुझाव आएको र आगामी बजेटमा समेत उक्त वस्तुहरूमा अधिक कर लगाउनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा गरेको जानकारी। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग एकता सम्भव नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्पष्ट। कम्युनिस्ट पार्टी नाम राख्नेमा भट्टराईको विमतिले पुनः एकताको प्रयास सम्भव नभएको भनाई। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो जेठ 9 गते शुक्रबार अमेरिका भ्रमणमा जाने। अमेरिका बसोबास गर्ने मधेसी समुदायको साझा संस्था मधेसी एसोसिएसन इन अमेरिका माले आयोजना गर्न लागेको चौथो राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको रूपमा सहभागी हुने। अमेरिका भ्रमणमा 10 दिन रहने र त्यस पश्चात 4 दिने कतार भ्रमणमा प्रस्थान गर्ने कार्यक्रम रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको पूर्व सन्ध्यामा 40 वर्षभन्दा मुनिका विभिन्न पेसा व्यवसायमा लागेका युवा र विद्यार्थीसँग अन्तर्संवाद गर्ने। जेठ 12 गते राजधानीको राष्ट्रिय सभागृहमा आयोजना गरिने कार्यक्रम मार्फत युवाहरूमा रहेको राप्रपा सम्बन्धी जिज्ञासा र प्रश्नहरूको समाधान गरिने राप्रपाद्वारा जानकारी। राजनीतिक र गैर राजनीतिक सबै क्षेत्रका युवाहरूलाई सहभागिता जनाउन आग्रह। इजरायल विरुद्धको रक्तपातपूर्ण अपमानको मूल्य रगतले चुकाउनु पर्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। अमेरिकाको वासिङटन डिसीमा गोलीकाण्डमा इजरायली दुई दूतावासका कर्मचारीको मृत्यु भएकोमा भर्त्सना गर्दै यहुदी विरोधी भावना र इजरायल राज्य विरुद्धको उक्साहटको मूल्य चुकाउनु पर्ने भनाई। आफ्ना देशका प्रतिनिधिहरूको सुरक्षा बढाइएको भन्दै घटनाका दोषीलाई कारबाही गर्न अमेरिकालाई आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकी समकक्षी सिरिल रामाफोसा बीच भेटवार्ता। व्हाइट हाउसमा ट्रम्प र रामाफोसा बीच भएको भेटमा व्यापार र लगानीका विषयमा छलफल। दक्षिण अफ्रिकामा गोरा वर्गका किसानलाई लक्षित गरी हत्या गरिएको ट्रम्पको जिकिर। अफ्रिकाको सुरक्षामा आफूहरू चुकेको राष्ट्रपति रामाफोसाको स्वीकारोक्ति। दक्षिण अफ्रिकालाई दिने सहायतामा कटौती गर्ने निर्णयले दुई देशबीचको तनाव बढ्दै। पोखरामा बिहिबारबाट सुरु भएको नवौं पीएम कप भलिबल लिगमा पुरुषतर्फ गण्डकी प्रदेश र एपीएफ क्लबको विजयी सुरुवात। पोखरा रङ्गशाला स्थित कभर्ड हलमा भएको खेलमा कोशी प्रदेशलाई 3-1 पराजित गर्दै गण्डकीले विजयी सुरुवात गर्दा पहिलो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराएर लिगमा पहिलो जित दर्ता गर्यो। यसैगरी महिलातर्फको खेलमा एभरेस्ट भलिबल क्लब र नेपाल एपीएफ क्लबको विजयी सुरुवात। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता। शहीद स्मारक बी डिभिजन लिगमा आरसिटीले श्री कुमारी क्लबलाई हरायो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आरसिटीले कुमारी क्लबलाई 4-1 गोल अन्तरले हरायो। आरसिटीले 13 खेलबाट 5 जित, 3मा बराबरी र 5 हारमा 18 अङ्कसहित यो पटक बी डिभिजन लिग सकाउँदा श्री कुमारीले 5मा जित, 1मा बराबरी र 7मा हार सहित 16 अङ्क जोडेर बी डिभिजनको यात्रा पूरा गर्यो।